यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
बर्खाको सुरुमै टिस्टा नदीले टिस्टा बजार लगायत नदीको गढतिरका जनजीवनलाई फेरि विपदमा पारेको अवस्थालाई हेरेर भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिले टिस्टामा पावर प्रोजेक्ट बसाल्ने एनएचपीसी लिमिटेड, जीटीए प्रशासन अनि कालेबुङ जिल्लापाल प्रशासनलाई गम्भीर चेताउनी दिँदै आज जिल्लापाललाई एउटा ज्ञापन पत्र दिएको छ। ज्ञापन पेश गरेपछि पार्टी जिल्ला अध्यक्ष प्रोफेसर कल्याण देवानले गत वर्ष 4 अक्टोबरका दिन आएको भलबाढीपछि टिस्टाका प्रभावितहरूको नाममा आएको 25 करोड रुपियाँ कहाँ प्रयोग भयो त्यसबारे जीटीएले अहिलेसम्म स्पष्ट नगरेको आरोप लगाएका छन्। जुन 75,000 रुपियाँ प्रति व्यक्ति गरेर बाँडियो भनिन्छ, त्यो राहत र पुनर्वासको निम्ति बताइएको भए तापनि त्यो अपुग थियो भने क्षतिपूर्तिको भने कुनै कुरै नै नभएको देवानले अर्को आरोप लगाएका छन्। बीजेपीले जिल्लापाललाई टिस्टा बजार लगायत प्रभावित क्षेत्रका निवासीहरूलाई वर्तमान खतराबाट सुरक्षित गर्न तुरन्त कारवाही गर्नुपर्ने माग गरेको छ भने पुनर्वासको प्रक्रियालाई यथाशीघ्र अघि बढाउन पनि माग गरेको छ। यस्तै प्रकारले टिस्टा बजार अनि नदीका अन्य गढतिरमा बसेका मानिसहरूलाई सुरक्षा प्रदान गर्न तत्काल सिभिल वर्क्स सुरु गर्न पनि आह्वान गरेको छ। यसलाई लिएर यदि यथाशीघ्र कारवाही नगरिए बीजेपीले सडकमा उत्रिएर आन्दोलन गर्ने समेत बीजेपी अध्यक्ष प्रोफेसर कल्याण देवानले चेतावनी दिएका छन्।
विशेष आज डिस्ट्रिक्ट मेजिस्ट्रेट कालिम्पोङ उहाँको अफिसमा उहाँसित भेट गर्ने हाम्रो विशेष एउटा कार्यक्रम थियो र भेट गर्नु त अब उहाँको अनुपस्थितिको कारणले हामीले उहाँलाई भेट गर्न सकेनौँ। त विशेष एउटा हामीले उहाँलाई एउटा याददाश्त पत्र दिएका छौँ। यो चाहिँ के हो भने टिस्टाका बाढ पीडित र टिस्टाको जुन जलस्तरले गर्दा टिस्टा बजार र वरिपरिको नदी क्षेत्रभित्र पर्ने कतिवटा ह्युमन हेबिटेसन जुन एकदमै भयावह परिस्थितिमा सँगसँगै नेसनल हाइवे 10 जुन प्रकारले एउटा क्षति पुगिरहेको छ, यसलाई सबभन्दा पहिला हामीले त्यहाँ के देख्यौँ भने जीटीएले एनएचपीसी लिमिटेड र एडमिनिस्ट्रेसन, स्टेट गभर्मेन्टको एडमिनिस्ट्रेसन, यो तिनवटा निकायहरू छन् अहिले। तर यो तिनवटा निकायले त्यहाँको बाढ पीडितहरूलाई यस्तो प्रकारले खेलाची गरेर अन्याय गरिरहेको छ। यो अत्यन्तै असहनीय भएको हामीले देख्यौँ। सबभन्दा पहिला त अहिलेसम्म ती बाढ पीडितहरूको पुनर्वासको केही पनि कुराकानी भएको छैन। पुनर्वासको लागि भनेर राज्य सरकारले 25 करोड आवंटन गरिएको कुरा हामीले सुन्यौँ, तर त्यो 25 करोड बारेमा त्यसको कहाँनिर उपयोगिता भयो, आज किन जीटीएले त्यो दर्शाउन, त्यो प्रत्यक्ष रूपमा भन्न सकेको छैन। सँगसँगै आज त्यो रिहेबिलिटेसनको लागि, पुनर्वासको लागि है, 25 करोड चाहिँ पुनर्वासको लागि, त्यो पुनर्वासको लागि दिएको हो त्यो है 25 करोड, कम्पेन्सेसन होइन, क्षतिपूरण होइन। क्षतिपूरण अर्को विषयवस्तु हो, रिहेबिलिटेसन र पुनर्वास भनेको अर्कै हो, क्षतिपूरण अर्कै हो। क्षतिपूरणको त्यहाँ कुनै पनि प्रसङ्गै छैन। आज त्यहाँको बाढ पीडितहरूलाई हामीले सोधपुछ गर्दाखेरि न उनीहरूले क्षतिपूरणको कुनै आश्वासन पाएको छ, न त रिहेबिलिटेसनको कुनै आश्वासन पाएको छ। 75,000 त्यसमा पनि राजनीति पसेर जसको नोक्सान भएकै छैन त्यसलाई पनि 75,000 पायो, जसले नोक्सान खपेर पनि केही पनि भएको छैन उसले चाहिँ त्यो 75,000 पनि पाएन। अब हिजोअस्ति जिल्ला के अरे जीटीएका प्रशासक आएर हामीले 75,000 दिइसक्यौँ भने अब यो प्रकारले जुन हाम्रो भनाइ हो कि आजसम्म 7 महिना बितिसक्दा पनि पुनर्वासको पहल किन भएको छैन, 25 करोड चाहिँ कहाँ उपयोग भयो, अनि किन टिस्टाको बाढ पीडितले न्याय पाउन सक्दैन, किन एनएचपीसी निष्क्रिय छ, सरोकारविहीन छ किन? सँगसँगै जुन प्रकारले टिस्टा बजार र यो NH10 को जुन हाल छ, बेहाल अवस्था छ, अब यो मनसुनले जुन प्रकारले अहिले नै जुन प्रकारको खतराको एउटा चेतावनी दिइरहेको छ, यो मनसुनमा यो टिस्टा बजारको प्रोटेक्सन, यो नेसनल हाइवेको प्रोटेक्सन, सिलिगुडी जाने बाटो, दार्जिलिङ जाने बाटो, यसलाई सुचारू रूपले सञ्चालन भइरहनुको लागि प्रशासनले के स्टेप चालेको छ? हामीले हेऱ्यौँ त्यहाँनिर जुन प्रकारको सिभिल वर्क्स भएको छ टिस्टा बजारलाई प्रोटेक्सन गर्नुको लागि, दुनियाँको अगाडि हेर्नुहोस् है, त्यो पनि हो। त्यो प्रोटेक्सन गर्ने काम कसको? प्रथम मलाई लाग्छ एनएचपीसी लिमिटेडको। तर त्यहाँ एनएचपीसी लिमिटेडले कुनै रेस्पोन्सिबिलिटी, कुनै जिम्मेवारी निर्वाह नगरेर त्यहाँ जीटीएको कन्ट्र्याक्टर एजेन्सीहरू पसेको रहेछ। त्यो काम हेर्नुहोस् त्यहाँ आज मान्छेहरू बाध्य छन् माथि बास बस्न, मुनि घरमा, घरको मुनिलो तलामा फाउन्डेसनमा टिस्टा कुदिरहेको छ। अब त्यस्तो प्रकारको भल्नरेबल ठाउँमा मान्छेहरूलाई एउटा सुरक्षित जग्गामा लगेर राख्ने प्रबन्ध यहाँ प्रशासनले के गर्यो? प्रशासनलाई क्वेसन छ। र त्यसले गर्दाखेरि यो राज्य सरकारले ठुलो अन्याय कसरी गरेको छ भने यही खोलाले सिक्किममा चाहिँ डिजास्टर ल्याउनु, स्टेट डिजास्टर डिक्लेयर हुनु, यही खोलाले चाहिँ यही नदीले ल्याएको व्यापक यहाँनिर नोक्सानमा चाहिँ डिजास्टर डिक्लेयर नहुनु, यो कति ठुलो अन्यायको कुरा हो। र यस कारणले गर्दाखेरि यसमाथि पनि हाम्रो जीटीएको तथाकथित नेतृवृन्दले किन यस्तो प्रकारको अत्याचार गरेको हो, अनदेखा गरेको हो, आएको पैसा किन बाढ पीडितलाई नदिएको हो, किन आजसम्म पनि जीटीए आफै सक्षम छ भन्नेहरूद्वारा आज बाढ पीडितहरूको पुनर्वास हुन सकेको छैन। आज त्यहाँ बिमारी छ, पिउने पानी छैन, खाने रासिन पानी छैन, ओढ्ने ओछ्याउने लुगाफाटा छैन, नानीहरूको एजुकेसन शिक्षाको खर्च गर्ने पैसा छैन, तर आज सब बेवास्ता के हो यो? यसले गर्दाखेरि भारतीय जनता पार्टी अब हामी यो परिस्थिति सहन गर्ने छैनौँ। हामी आह्वान गर्छौँ एनएचपीसी लगायत जीटीए लगायत हामी आज यहाँ कालिम्पोङको डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हामी चेतावनी दिन्छौँ कि यो खालको लापरवाही हामी कदापि पनि सहन गर्दैनौँ। हामी आज हामी उहाँहरूलाई भनिरहेको छौँ, हामी कन्टिन्युसली यो सिचुएसनलाई हामी हेरिरहेका छौँ र हेर्दा हेर्दै यदि ठिक समयभित्र प्रशासनले पनि कुनै इन्टरभेन गरेन र बाढ पीडितहरूको यस्तै बेहाल रहिरह्यो, अझै त्यहाँनिर नोक्सान र अझै त्यहाँनिर क्षतिहरू सुरु भयो, अवश्य हामी सडकमा ओर्लिनेछौँ। भारतीय जनता पार्टी हामी यो खालको अन्यायको हामी विरोध गर्न हामी जे जस्तो हुन्छ हामी पानी झरीमा पनि हामी आमरण अनसन बसेर भए पनि यसको चाहिँ हामी भोलिको दिनमा केही न्यायको निम्ति हामी लडाइँ लड्ने नै छौँ। र यसले गर्दाखेरि यो जुन चाहिँ समस्या छ यसलाई न त जीटीएले खेलाँची सम्झोस् न त प्रशासनले खेलाँची सम्झोस्।
अर्कोतिर बीजेपी नेता कल्याण देवानले कालेबुङ नगरपालिका क्षेत्रका डीआई फण्ड अनि डेभलोपमेण्ट क्षेत्रका जमिन पञ्जीकरणको विषय पनि कोलकातामा सारिएकामा घोर आपत्ति जाहेर गरेका छन्।
भूमि पञ्जीकरणको विषय कालेबुङ जिल्ला भू राजस्व विभागकै अधीनमा छ भनेर भाषण दिने कालेबुङका विधायक समेतलाई चेताउनी दिँदै कल्याण देवानले भने अनुसार आज कालेबुङको डीआई फन्ड अनि डेभलपमेन्ट एरियाका जमिनलाई रेजिस्ट्रेसन गर्नु परे आज कोलकाता जानुपर्ने, जहाँ वकिलहरूकै खर्च हजारौँ लाखौँमा लाग्ने गरिरहेको छ। यस्तोमा कालेबुङका मानिसहरूले आफ्नो जमिनको पञ्जीकरण गर्नु, जमिनको म्युटेसन गर्नु अब दुस्साध्य अनि असम्भव भएर गएको छ। अध्यक्ष देवानले यसको घोर विरोध जनाउँदै कालेबुङको जमिनको पञ्जीकरण कालेबुङमै हुनुपर्ने माग अनि आफ्नो मन्तव्य र पार्टीको अडान राखेका छन्। यसो नगरिएको खण्डमा पनि बीजेपीले घोर आन्दोलन गर्ने उनले थप चेताउनी दिँदै कालेबुङ डीआई फन्ड अनि डेभलपमेन्ट एरियाका मानिसहरूलाई पनि बीजेपीको यो आह्वानमा साथ र सहयोग दिनुपर्ने उनले आह्वान गरेका छन्।
दार्जिलिङमा 2017मा विश्वनाथ, डाक्टर विश्वनाथ भनेर डिएम हुनुहुन्थ्यो। यो डिएमले को पालिदेखि यहाँको कालिम्पोङको जति पनि डीआई फन्ड छ, डेभलपमेन्ट एरिया छ, यसको रेजिस्ट्रेसन यहाँबाट सारेर कलकत्ता लगेको छ। किन कलकत्ता लानुभयो? आज यहाँको डीआई फन्ड, यहाँको डेभलपमेन्ट एरियाको आज यहाँ अफिसियल कागजातहरू रेजिस्ट्रेसनहरू किन हुन सक्दैन? आज पैसा हुनेहरूले मात्रै कलकत्तामा, त्यो पनि अब एकजनाको मेरोमा यो छ, 8 डेसिमल रेजिस्ट्रेसनको लागि 80,000 लयरको फिस मात्रै 80,000 लिएको छ कलकत्तामा। गरिब दुखीले त अब त्यो रेजिस्ट्रेसन गर्न सक्दैन। यो चाहिँ किन यस्तो अन्याय हुँदैछ? र म डेभलपमेन्ट र यो कालिम्पोङवासी नगरपालिकामा बस्ने दाजुभाइ बासिन्दाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो चुपचाप बसेर हुने कुरो होइन। अब यो यसरी सहेर हुँदैन। यो अब यहाँ हाम्रो ठुल्ठुला के अरे विज्ञजनहरूले पनि कोसिस गरे, तर उहाँहरूलाई पनि, उहाँहरूको कोसिसलाई पनि लत्याएर यहाँको के अरे एडमिनिस्ट्रेसनले उनीहरूलाई पनि न्याय दिएन। हामीले उहाँहरूले गरेको पहललाई हामीले राजनीतिकरण हुन्छ भन्दै हामी चुपचाप बसिरह्यौँ, तर जब अब उहाँहरूलाई पनि उनीहरूले अन्याय गरे, अब हामी सडकमा ओर्लिन्छौँ। नगरवासीलाई पनि म आह्वान गर्छु, आफ्नो अधिकारको लागि बोल्नु, आफ्नो अधिकारको लागि आवाज उठाउनु तपाईँहरू अघि आउनै पर्छ। नभएदेखि कोही पनि कालेबुङ नगरपालिकामा बस्ने कुल्ली मजदुरी गरी खाने गरिब गुर्बाले चाहिँ रेजिस्ट्रेसन यहाँको डीआई फन्ड र डेभलपमेन्ट एरियामा आफ्नो जमिनको रेजिस्ट्रेसन उहाँहरूले गर्नु सक्नुहुन्न। र त्यसले गर्दाखेरि हामी यो आज डिएमलाई माग गर्छौँ। आज हामीले उहाँलाई पर्सनली भेटेन, पछाडि हामी भेट्छौँ अनि यसमध्ये यसको निम्ति हामी अलगै एउटा दस्तावेज उहाँलाई बुझाउँछौँ, एउटा याददाश्त पत्र बुझाउँछौँ। झट्टभन्दा झट्ट कालिम्पोङ नगरपालिकाभित्र पर्ने डीआई फन्ड र डेभलपमेन्ट एरियाको रेजिस्ट्रेसन कालिम्पोङमा सुरु भएको हुनुपर्छ। यहाँ प्रजातान्त्रिकको कालेबुङको विधायकले ठुल्ठुलो हुङ्कार पेटेको थियो, एरिया अब एलआरभित्र पस्यो र अब कालेबुङमै यसको रेजिस्ट्रेसन हुन्छ भनेर अहिले गएर हेर्नुहोस्, अहिले गएर एउटा डीआई फन्ड र डेभलपमेन्ट एरियाको कागजपत्र यहाँ कालिम्पोङमा हुन्छ भएको उसले देखाओस् त। किन यसरी मान्छेलाई अन्धकारमा भ्रममा पारेर यो इलेक्सनको बेलामा मान्छेलाई ढाँटेर छलेर भोट लिने काम गरिरहेछ? र यसकारण डीआई फन्ड र डेभलपमेन्ट एरियाको सम्पूर्ण जनतालाई म आह्वान गर्छु कि भारतीय जनता पार्टी कालेबुङ नगरपालिकाभित्र पर्ने सबै जमिनहरूको रेजिस्ट्रेसन, यिनीहरूको रेजिस्ट्रेसनदेखि लिएर सबै जति पनि म्युटेसनको कुराहरू हुन्छ सबै कालेबुङभित्र हुनुपर्छ भन्ने भारतीय जनता पार्टीको मागलाई तपाईँहरू सबैले समर्थन गर्नुपर्ने म तपाईँहरूलाई विनम्र आह्वान गर्छु। धन्यवाद।